मास मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
भत्ताभङ्ग गर्ने तपाईँ केपी ओलीले अरूतिर औँलो ठड्याउनुको कुनै औचित्य छ र? कोरोना संक्रमणको कठिन अवस्थामा जनतामाथि थप कष्ट थप्ने तर कोरोना संक्रमित नेपाली जनताको निशुल्क उपचार नगर्ने तपाईँ प्रधानमन्त्री रहेको नेपाल सरकारको निर्णयलाई सर्वोच्च अदालतले उल्टाई निशुल्क उपचार गर्नु भनी आदेश दिएको होइन र? बारा, गोर्खा, धनुषा, पर्सा, कपिलवस्तुमा साँझ पार्टीमा प्रवेश गराएर भोलिपल्ट बिहान उम्मेद्वार बनाउँदै दशकौं पार्टीमा योगदान गरेका व्यक्तिलाई उम्मेद्वारबाट वञ्चित गर्ने तपाईँको काम कसरी पार्टीको पक्षमा थियो र? मतदान यन्त्रको कसरी उपयोग गर्ने भन्ने बन्द सत्रमा सबै प्रतिनिधिलाई जानकारी गराउने पूर्व निर्णयलाई लत्याउने, मतदानको दिन बाहिर राखेका यन्त्रमा सिक्न जानेलाई स्वयंसेवक लगाएर आफैलाई मतदान गर्न भन्न लगाउने, बाहिर मतदान गर्न पङ्क्तिबद्ध भएका प्रतिनिधिहरूलाई आचार संहिता उल्लङ्घन गरी मतदान यन्त्रमा रहेको मतपत्र हुबहु मिल्ने पर्चा बाँड्ने, अर्को पर्चा बाँड्दै म लगायतका उम्मेद्वारलाई भोट नहाल्न भन्ने, कार्यालय सचिवले मतदान यन्त्रमा रहेको मतपत्रको ढाँचा हुबहु मोबाइलमा पठाई मतदानका लागि प्रचार गर्ने, प्रतिनिधिहरूका बीच भिम रावल बागी उम्मेद्वार भनी कुप्रचार गर्ने, मेरो पक्षमा बोल्ने र पत्रकारसँग कुरा गर्नेलाई हप्की दप्की गर्नुका साथै प्रतिनिधिहरूलाई दबावमा राख्ने, उम्मेद्वारलाई दरखास्त फिर्ता लिन करबल गर्ने, केन्द्रीय सदस्य समेतले महिलाहरूको हात पक्रेर हुल्याई दरखास्त फिर्ता ल्याऊ भनी घेराउ गर्ने, कतिपय उम्मेद्वारलाई अलग्गै लिएर केन्द्रीय सदस्यमा मनोनित गर्ने प्रलोभन दिने। केपी ओली गुटले नेकपा एमालेलाई दिशाहीन बनाउनुका साथै राष्ट्रिय राजनीतिलाई नै सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा धकेलेको छ। एमाले रङ्ग खुइलिएर बामाले अर्थात् बाको मात्र नाम ल्याउमा परिणत भएको छ भन्नुपर्दा मलाई अत्यन्त दुःख लागेको छ। यसैतर्फ हाम्रा पाइला र प्रयासहरू अगाडि बढ्नेछन्। हाम्रा यी पाइला र प्रयासहरू अगाडि बढ्ने सन्दर्भमा विभिन्न सङ्गठित रूपमा रहनुभएका समूहहरू, उदाहरणको रूपमा बीपी काङ्ग्रेस या अरू कतिपय देशभक्त शक्तिहरू, सामूहिक सेवामा संलग्न व्यक्तिहरू, पूर्व सुरक्षाकर्मीका सङ्गठनहरू, यो देश नेपाल जो कहिल्यै कसैको अधीनमा गएन, दक्षिण एसियामा साम्राज्यवादको चङ्गुलमा देशहरू परे, तर नेपालीहरूले पूर्वमा किल्ला काँगडा, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, उन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने मन्त्रका साथ हामी अडिग रहेका थियौँ। त्यसकारण सम्पूर्ण देशभक्त नेपालीहरूलाई यो देशको भविष्य आजको पुस्ताको लागि सुखमय बनाउने, भोलिको पुस्ताको लागि सुरक्षित बनाउनको लागि सबै पार्टीहरूका मूल्य मान्यताभन्दा माथि उठेर अग्रसर हुन, जस्तो सुकै विघ्न बाधा आँधी हुरीका विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्न म यस अवसरमा हार्दिक आह्वान गर्दछु। आजको उपस्थितिले यो देशको सर्वोपरि हितको धारणालाई, भावनालाई प्रतिबिम्बित गर्छ भन्ने मलाई लागेको छ। यसका लागि आगामी दिनहरूमा सबै देशभक्तहरू, यो देशको भविष्यप्रति चिन्तित समुदाय, व्यक्ति, चाहे त्यो पूर्वको होस् पश्चिमको, मधेस तराईको होस् या हिमालको, कुनै जाति समुदायको होस् या धर्मको, म सबभन्दा पहिले नेपाली हुँ। नेपालको परिचय मेटियो भने त्यहाँ कुनै समुदाय, जाति, धर्मको परिचय भेटिने छैन। अर्थात् देशको परिचय मेटिने त्यहाँ कुनै जाति समुदाय राजनीतिक नैतिकता मान्ने हो भने अध्यक्ष पदबाट राजीनामा दिनुपर्थ्यो, होइन र? जनताले कम्युनिस्ट पार्टीलाई झन्डै दुई तिहाई स्थानमा जिताएर देश र जनताको हितमा काम गर्न दिएको सुनौलो अवसरमाथि घात गर्दै प्रतिनिधि सभा विघटन किन गर्नुभयो? राजपालले संविधान दिवसलाई कालो दिवस भन्नुका साथै विगतमा राजविराजमा जाँदा तपाईँ समेतलाई सिद्ध्याउने षड्यन्त्र गर्ने र प्रधानमन्त्री भएर प्रदेश सभामा जाँदा कालो झन्डा देखाउने, तर त्यही पार्टीका मानिसलाई तपाईँले संसदीय संघको सभापति बनाउनुको रहस्य के हो? बागमती किनारमा बसोबास गरिरहेका सुकुम्बासीलाई स्थानान्तरण गर्नुको लागि बनाइएको भवनलाई प्रधानमन्त्री भएको बेला आफ्नी श्रीमती संरक्षक रहेको मानव सेवा आश्रम नामक गैर सरकारी संस्थालाई निशुल्क उपयोग गर्न दिनु के सुशासनको परिचयको हो? 2079 साल पुस 10 गते एकातर्फ शेरबहादुर देउवालाई फोनमा आफू दिउँसो 3 बजे बालुवाटार आउने र एमाले तथा काङ्ग्रेसको संयुक्त सरकार बनाएर जाने, त्यसको लागि लिखत तयार गर्न भनेर काङ्ग्रेसी नेताहरूलाई पर्खाउने, अर्को दललाई फुटाएर त्यसका सांसदहरूलाई अपहरण शैलीमा तपाईँबाट तराईबाट काठमाडौँ ल्याउन लगाउने जस्तो संविधान र पार्टीको विधि र नीति विपरीत काम किन भयो भन्ने बारे छलफल गर्न पार्टी विधानअनुसार स्थायी कमिटीका 20 जना सदस्यहरूले बैठकको माग गर्दा बैठक बोलाउन नमान्ने तपाईँले विधि र अनुशासनको कुरा गर्न सुहाउँछ र? स्वयं अध्यक्ष भएर पार्टीका बैठकमा उपस्थित नहुने तपाईँ नै पार्टीको सिद्धान्त, नीति र विधान विपरीत स्वेच्छाचारी काममा सबभन्दा अब्बल साबित भएको होइन र? पार्टीमा कुनै छलफल नगरी संसदबाट अनुमोदन नहुँदै एमसीसीको सम्झौतामा उल्लेखित आयोजना नेपाल सरकारको नीति तथा कार्यक्रममा राख्नुका साथै बजेटमा रकम समेत उल्लेख गरी स्वेच्छाचारी काम गर्ने तपाईँ नै होइन र? हिजोको कुराको आधारमा कसैलाई लखेट्ने र पाखा गर्ने काम हुँदैन। आग्रही ढङ्गले काम गर्नुपर्छ। यति भइसकेपछि समस्या कहीँ पनि देखिन्न। भोलि बैठक बसेर निर्णय गरौँ। यो केपी ओलीजीको भनाइ हो। मेरो राजीनामालाई गम्भीर रूपमा लिएर छलफल गर्नुको साटो तपाईँले भीमरावले काम गर्न सकेन भने 10 बुँदे सहमति सहजीकरण समितिबाट राजीनामा दिएको भन्ने दम्बयुक्त झुट्टा कुरा गर्नुभएको होइन र? राजनीतिक स्थायित्व, संविधान संशोधन र सुशासन नयाँ गठबन्धनको मूल औचित्यको रूपमा अघि सार्नुभएको थियो। तर तपाईँ प्रधानमन्त्री भएपछि भए गरेका उदाहरणको रूपमा निम्नलिखित काम कुराले घोषणा गरेको दिशामा तपाईँ गइरहनु भएको देखाउँछ त? एक, प्रधानमन्त्रीमा 2 वर्ष, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा चुनाव वर्ष समेत गरी 1.5 वर्ष, प्रदेशहरूमा पनि एमाले र काङ्ग्रेसका मुख्यमन्त्रीहरू समयावधिको भाग, राजदूत लगायतका राज्यका संवैधानिक लगायतका नियुक्तिहरूमा भागबण्डा, केन्द्र र प्रदेशमा पदको भागबण्डा र मिलिजुली खाने पुरानै व्यवहार र प्रवृत्तिको निरन्तरता, गुण्डागर्दी, मानव तस्करी र फौजदारी अपराधको अभियोग लागेका व्यक्तिहरू सङ्घ र प्रदेशमा मन्त्री, वामपन्थी एकता नगर्ने शर्तमा प्रधानमन्त्री पदको प्राप्ति एमालेकै उच्च पदस्थ नेताको सार्वजनिक अभिव्यक्ति हो। राजदूतमा शैक्षिक योग्यताको प्रमाणपत्र नभएको कारण संसदीय सुनवाई समितिमा नै सरकारको सिफारिस अस्वीकार तथा विभिन्न मुद्दा लागेका र विवादित व्यक्तिहरू राजदूतमा सिफारिस, सत्ताको खेलमा जनता समाजवादी पार्टीको विभाजन र नेकपा एकीकृत समाजवादीको विभाजनको प्रयास। अन्य कतिपय दलहरू पनि सोही बाटोमा हिँडिरहेका छन्। त्यसकारण देशको स्वाधीनता, स्वाभिमान र हितको रक्षा र सम्बन्धन तथा जनताका आवश्यकता र आकांक्षा पूरा गर्ने बाटोमा राज्यलाई डोर्याउनको लागि देशभक्तिपूर्ण भावना र चेतले युक्त जनमत र सरकारको आवश्यकता छ। देश र प्रवासमा अभियान सञ्चालन गर्दै देशभक्तिपूर्ण वैकल्पिक राजनीति शक्तिको निर्माण अपरिहार्य बनेको छ। 2077 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलामा नेपाल कम्युनिस्ट पार्टी नामको दल नरहने भएकोले साबिकका नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुनः मिल्ने भए निर्वाचन आयोगमा जानु भनी गरेको फैसला तथा सोही अनुरूप निर्वाचन आयोगले पार्टी एक हुने भए 15 दिनभित्र निर्वाचन आयोगमा आउन भनी दिएको सूचनाको बारेमा नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक विधिवत बोलाई छलफल किन नगरेको? तपाईँले बैठक नबोलाउनुको उद्देश्य नेपालको कम्युनिस्ट आन्दोलनलाई विवादित बनाइराख्ने रहेको स्पष्ट हुन्छ कि हुन्न? सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले पुनर्जीवित भएपछि 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको बैठक विधिवत बोलाई एकताबद्ध भएर जाने कार्यमा पार्टी अध्यक्षको हैसियतले पहल गर्नु तपाईँको कर्तव्य थियो कि थिएन? उल्टै तपाईँले 2070 साल फागुन 28 गते प्रधानमन्त्रीको सरकारी निवासमा आफ्ना गुटका मानिसहरूको भेलालाई केन्द्रीय कमिटिको संज्ञा दिँदै केन्द्रीय कमिटिका अन्य सदस्यहरूलाई कुनै जानकारी नदिई पार्टीको विधान र प्रक्रिया विपरीत 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित म समेतका पदाधिकारी र सदस्यहरूको जिम्मेवारी परिवर्तन गर्ने, नेकपा एमालेमा सदस्य नरहेका 23 जनालाई केन्द्रीय कमिटिको सदस्य मनोनयन गर्ने, पार्टी विधानमा संशोधन गर्ने जस्ता निर्णय विधि पद्धति परम्परा विपरीत र विभाजनकारी थिएनन् र 9औं राष्ट्रिय महाधिवेशनद्वारा पारित विधानका निम्नलिखित प्रावधानहरूको उल्लङ्घन तपाईँले किन गर्नुभयो? पार्टीको सर्वोच्च संस्था महाधिवेशन हरेक 5 वर्षमा हुने र राष्ट्रिय महाधिवेशनले पार्टी विधानमा आवश्यक संशोधन गर्ने, लिखित प्रस्ताव विधान महाधिवेशन सुरु हुनुभन्दा एक महिना अगावै स्थानीय कमिटी तथा पार्टी सदस्य समक्ष पुर्याइसक्नुपर्ने, केन्द्रीय कमिटीले विधान संशोधन सम्बन्धी लिखित प्रस्ताव विधान महाधिवेशन समक्ष प्रस्तुत गर्ने, संशोधन प्रस्ताव उप छलफल गरी पारित गर्ने, केन्द्रीय कमिटी दुई महाधिवेशन बीचको अवधिमा पार्टीको सर्वोच्च कार्यकारी संस्था हुनेछ। राष्ट्रिय महाधिवेशनबाट नयाँ केन्द्रीय कमिटी निर्वाचित भएपछि पुरानो केन्द्रीय कमिटी स्वतः विघटित हुने, विधानमा संशोधन पेश गर्न चाहने स्थानीय पार्टी कमिटी र सदस्यले आफ्नो लिखित प्रस्ताव केन्द्रीय कमिटी समक्ष प्रस्तुत गर्नुपर्ने, यस्तो प्रस्तावका सम्बन्धमा केन्द्रीय कमिटीले आवश्यक निर्णय गर्ने।
पार्टीको विधानको व्यवस्थालाई स्वेच्छाचारी किसिमले भत्काउने अधिकार तपाईँले विधानको कुन धाराबाट प्राप्त गर्नुभएको थियो? 9 राष्ट्रिय महाधिवेशनमा गरिएको शपथको सम्झना किन भएन? पार्टीको विधानभित्रै कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाएको भन्ने तपाईँको कार्य कानुन विपरीत भएको भनी अदालतले नै खारेज गरिदिएपछि सर्वोच्च अदालतले विषय बाहिर गएर षड्यन्त्रपूर्ण किसिमले नेकपाको विघटन गरी एमाले र माओवादी पूर्ववत रहने फैसला गर्दा त्यस फैसलाको प्रशंसा तथा विभाजन र विघटनको पक्ष पोषण किन गर्नुभएको हो? मन्त्री परिषदमा पटक पटक मन परे किसिमले हेरफेर गर्दै कम्युनिस्ट विरोधी र संविधान जलाउनेहरूलाई महत्त्वपूर्ण स्थान प्रदान, प्रदेशहरूमा कम्युनिस्ट पार्टीको हातमा रहेका सरकारहरूको विघटन, आफैले गठन गरेको कार्यदल र त्यसले बुझाएको तथा केन्द्रीय कमिटीले अनुमोदन गरेको सम्झौताको कार्यान्वयन गर्न नदिई नेकपा एमालेको विभाजन किन गर्नुभयो? 2078 साल भदौ 7 गते बालकोटमा भएको बैठकमा म लगायतका 10 जना नेताहरूले नेकपा एमालेमा थप विभाजन र विग्रह हुन नदिन खेलेको भूमिकाको प्रशंसा गर्दै अब उपरान्त पक्षपात हुने छैन, पूर्वाग्रह राखिने छैन, एक भएर अगाडि बढ्नेछौँ भनी दिएको वचन आफै कुल्चँदै अनैतिक र षड्यन्त्रकारी राजनीतिको अवलम्बन किन गर्नुभयो? 2076 साल माघ महिनामा सम्पन्न केन्द्रीय कमिटीको दोस्रो बैठकमा विगतका गल्ती कमी हटाउँदै पार्टीलाई विधिसम्मत रूपमा चलाउने सर्वोच्च निर्णयको विपरीत गौशाला स्थित एक होटलमा गुटको भेला गर्दै अलग पार्टी खोल्नेतर्फ अघि बढ्न गुटका मानिसहरूलाई निर्देशन दिएर विग्रहको स्थिति सिर्जना गर्ने तपाईँ नै होइन र? 2070 साल वैशाख महिनामा पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याएर र आफू निकटका मानिसहरूलाई निर्वाचन आयोगमा नेकपा एमाले दल दर्ता गराएर विभाजनको बिउ रोप्ने तपाईँ नै होइन र? फाउन्डेसनको नाममा देशव्यापी रूपमा समानान्तर सङ्गठन चलाउँदै पार्टीका संस्थागत निर्णयको अवज्ञा गर्ने र कार्यान्वयन हुन नदिई अस्तव्यस्त स्थिति बनाउने तपाईँको काम कुन विधि, पद्धति र अनुशासन अन्तर्गत पर्दथ्यो? साबिक नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण तथा सङ्घीय संसद, प्रदेश सभा र स्थानीय तहमा प्राप्त अभूतपूर्व उपलब्धिहरूलाई राष्ट्रिय स्वाधीनता र संविधानलाई बलियो बनाउने र जनताको आशा आकांक्षा अनुरूप समृद्धिको मार्गमा अग्रसर गराउनुको साटो तपाईँ कसको उक्साहट अग्रसर गराउनुको साटो 2077 साल पुस 5 गते पहिलो प्रतिनिधि सभा नै भङ्ग गर्ने ध्वंसात्मक बाटोमा तपाईँ कसको उक्साहटमा लाग्नुभयो? के तपाईँले यस्तो गम्भीर पाइला चाल्नु अघि आफूलाई प्रधानमन्त्रीको स्थानमा पुर्याउने पार्टीसँग कुनै छलफल र परामर्श गर्नुभएको थियो र? संविधान बमोजिम संसदको बैठक बोलाउनु पर्ने समय आइसकेको र स्थायी कमिटीको बैठक जारी रहेको समयमा त्यसरी हठात प्रतिनिधि सभा भङ्ग गर्ने सिफारिस गरी देश, जनता र पार्टी र संविधानमाथि विश्वासघात गर्दै कम्युनिस्ट पार्टीले दशौंको सङ्घर्षबाट प्राप्त गरेको सुनौलो अवसरलाई सदुपयोग गर्नुपर्नेमा उल्टै देश, जनता र पार्टीलाई सङ्कट, अनिश्चय र अस्थिर राजनीतिकतर्फ धकेल्ने तपाईँ नै होइन र? तपाईँको संविधान विरोधी र देश विरोधी कार्यलाई सर्वोच्च अदालतले गैर संवैधानिक भनी 2077 साल फागुन 23 गते फैसला गरिसकेपछि फेरि 2078 साल जेठ 7 गते प्रतिनिधि सभा विघटन गरेबाट तपाईँ निहित स्वार्थमा देश, जनता र पार्टीलाई धोका दिन उद्यत रहेको स्पष्ट हुँदैन र? यसरी एकीकरणको समयमा भए गरेका प्रतिबद्धता तथा निर्णयहरूको धज्जी उडाउने र उल्लङ्घन गर्ने तपाईँ नै होइन र? दल विभाजन सम्बन्धी अध्यादेशद्वारा ऐनमा संशोधन गरी राजाको प्रत्यक्ष शासनकालमा समेत अवसर छप्नु पुगेका झापाका डाक्टर युवराज खतिवडालाई अवसरमाथि अवसर दिँदै सचिवालयका अधिकांश नेताहरूको असहमति हुँदाहुँदै राष्ट्रिय सभा सदस्यको पदावधि समाप्त भएर पनि पुनः अर्थमन्त्री बनाउने तपाईँ नै होइन र? 2076 साल वैशाख 2 गते दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको राष्ट्र तथा सरकार प्रमुखहरूको टेलिकन्फरेन्समा सार्कको अध्यक्ष भएर पनि त्यसको शिखर सम्मेलनका सन्दर्भमा कुनै चर्चा नगर्नु तपाईँको लम्पसारवादी चरित्रको द्योतक होइन र? अध्यक्षता प्राप्त राष्ट्रको हैसियतले सार्कबारे कुनै कुरा नगर्नुमा तपाईँ कसको स्वार्थ र दबावमा पर्नुभएको हो? बाह्य शक्तिलाई खुसी पारेर आफ्नो निहित स्वार्थ पूर्ति गर्न 2078 साल असोजमा नेपालको हित विपरीत 900 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजना सुटुक्क सुम्पने तपाईँ नै होइन र? कर्णाली र सुदूरपश्चिम जस्तो पिछडिएका प्रदेश र देशकै विकासमा योगदान दिन सक्ने र माथिल्लो कर्णाली जलविद्युत आयोजना बढीमा 4 वर्षभित्र सम्पन्न भइसक्नुपर्ने, नभए जीएमआर कम्पनीले प्रतिदिन प्रति मेगावाट 1389 रुपैयाँ हर्जाना तिर्नुपर्ने आयोजना विकास सम्झौताको स्पष्ट प्रावधान विपरीत विदेशी कम्पनीको अगाडि लम्पसार पर्दै सम्झौता भएको 10 वर्ष हुँदा पनि काम नगर्ने जीएमआरलाई सम्झौता विपरीत म्याद थप्दै अन्तमा आयोजनाको ठुलो हिस्सा धितोपत्र दुई भारतीय कम्पनीलाई बेच्न जीएमआरलाई स्वीकृति दिने तपाईँका निर्णयहरू देशघाती छैनन् भनी भन्न सक्नुहुन्छ? र तपाईँको यो निर्णयले महाकाली सन्धिको झल्को दिँदैन र? त्यस्तै स्थानीय जनताको आवश्यकता, पर्यावरण र संस्कृति विपरीत काली गण्डकी नदीको पथ परिवर्तनको योजना जबरजस्ती कसको स्वार्थ र हितमा अगाडि बढाउन तपाईँ उद्धत हुनुभएको हो? 2079 सालको आम निर्वाचनमा कथित तालमेलको नाममा नेकपा एमाले विरोधी विचार, नीति र पृष्ठभूमि भएका जनता समाजवादी पार्टीलाई 17 स्थान, मकवानपुरमा राप्रपा नेपाल, झापामा राप्रपा, नवलपरासीमा जनता प्रगतिशील पार्टीलाई उम्मेदवारी, कम्युनिस्ट विरोधी र नेपालको संस्कृति विरोधी नेपाल परिवार दलको अध्यक्षलाई 1 नम्बर समानुपातिक उम्मेद्वार तपाईँले नेकपा एमालेको कुन विधि, विधान, सिद्धान्त र मान्यताको आधारमा गर्नुभयो? कहाँ?